पश्चिम नेपालको विकसित हुँदै आएको पहाडी सहरहरूको कुरा गर्दा तानसेन हाम्रो लिस्टको आठौं नम्बरमा रहेको छ। कालीगण्डकी कोरिडोर तानसेन हुँदै भारत, नेपाल र चीनलाई जोड्ने भएकाले यो सहर भविष्यमा एउटा प्रमुख व्यापारिक ट्रान्जिट पोइन्ट बन्ने निश्चित छ। पाल्पा जिल्लाको सदरमुकामको रूपमा रहेको तानसेन पश्चिम नेपालको एउटा महत्त्वपूर्ण पहाडी सहर हो। तानसेनको नाम सुन्दा धेरै मानिसहरूले सम्झने अर्को कुरा पाल्पाली ढाका हो। ढाका कपडाबाट बनेको टोपी, झोला, कपडा र विभिन्न सामग्री पाल्पाको सांस्कृतिक पहिचानसँग जोडिएका छन्, जसले पुरानो सिपलाई आधुनिक बजारसँग जोड्दै भविष्यको एउटा महत्त्वपूर्ण बाटो देखाएको छ। पाल्पाको विभिन्न ग्रामीण क्षेत्रबाट शिक्षा, स्वास्थ्य, सरकारी सेवा र अन्य कामका लागि आउने सहर तानसेन बनेको छ। यसले देखाउँछ कि तानसेनको विकासलाई योजना मार्फत क्रमिक रूपमा अघि बढाउने प्रयास भइरहेको छ। तानसेन सहर अबको केही वर्षभित्र यसको भौगोलिक बनावट, ऐतिहासिक सम्पदा र नयाँ बन्दै गरेका मेगा प्रोजेक्टहरूका कारण यो सहर पश्चिम नेपालको प्रमुख पर्यटकीय र व्यापारिक केन्द्र बन्ने निश्चित छ।